Hello everyone, welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी कम्पलसरी म्याथ क्लास 7 को च्याप्टर सिमेट्री, डिजाइन एन्ड टेसेलेसनको बारेमा पढ्न गइरहेको छौँ। सो फर्स्टमा त हामी सिमेट्री भन्नाले के र हामी यहाँ सिमेट्रीमा के के कुराहरू पढ्छौँ भन्ने कुरा हेर्छौँ। So line of symmetry, axis of symmetry, rotational symmetry, order of rotational symmetry, यी तीनवटा कुराहरू हामी सिमेट्रीमा पढ्नेछौँ। फर्स्टमा हामी हेरौँ लाइन अफ सिमेट्री, जसलाई हामी एक्सिस अफ सिमेट्री पनि भन्न सक्छौँ। सो यहाँ हामीसँग फिगर्सहरू छ, त्यो फिगरहरू हेरेर हामीले axis of symmetry or line of सिमेट्रीलाई अझ क्लियरली बुझ्न सक्छौँ। Look at the following shapes. Each of them is divided by dotted line into two identical parts. Here half part of each shape to one side of dotted line is the mirror image of the other part. So the dotted line is called the line of symmetry or axis of symmetry, and the figure is said to have bilateral symmetry. So हामीसँग यहाँ हेरौँ चारवटा डिफ्रेन्ट सेप छ हो, एच, ए, हार्ट सेप र एउटा ट्रायङ्गल छ। सो यहाँ हामीले डटेड लाइन देखिरहेको छौँ। सो यो डटेड लाइन भनेको हाम्रो लाइन अफ सिमेट्री हो। यो डटेड लाइनले के गरेको छ त भन्दा हरेक फिगरलाई इक्वल हाफमा डिभाइड गरिएको छ। सो यहाँ हेरौँ, यो ए सेप जुन छ यहाँ के छ त एउटा यसरी भर्टिकल लाइन ड्र गरिएको छ। यो भर्टिकल लाइनले यसलाई के गर्यो त इक्वल हाफमा डिभाइड गर्यो। एउटा पार्ट चाहिँ अर्को पार्टको मिरर इमेज हो। जस्तो यसलाई यदि हामीले यसरी ब्रेक गरेर हेऱ्यौँ भने सो जुन डटेड लाइन छ यो के हो त हाम्रो लाइन अफ सिमेट्री हो र यसलाई हामीले यसरी ब्रेक गरेर हेऱ्यौँ भने यो ए को हाफ पार्ट यस्तो र ए को अर्को हाफ पार्ट इक्वल। यहाँ अब थोरै हाम्रो हातले बनाएको भएर अलिकति एरर देख्यो, बट के भयो त भन्दा इक्वल छ हो दुईवटा। यो जुन लाइन छ यसले के गरेको छ त एलाई इक्वल हाफमा डिभाइड गरेको छ। एउटा यो जुन साइड छ यो चाहिँ अर्कोको मिरर इमेज जस्तो देखिएको छ हो। सो यो नै हाम्रो के हो त लाइन अफ सिमेट्री हो। र यदि यसरी एउटा पार्ट चाहिँ अर्को पार्टको मिरर इमेज हुन्छ भने त्यसलाई हामी भन्छौँ बाइल्याटरल सिमेट्री। सो यहाँ नामैबाट पनि क्लियर छ, बाई अर्थात् टु र ल्याटरल भनेको यो जुन के छ यसले ल्याटरली यो फिगरहरूलाई इक्वल हाफमा डिभाइड गरिएको छ हो। सो त्यो भएको भएर बाइल्याटरल सिमेट्री पनि भन्न सक्छौँ। जस्तो हाम्रो एचमा के छ त भर्टिकल लाइन त छँदैछ, होरिजेन्टल लाइन पनि छ हो। जस्तो कि होरिजेन्टल लाइनले चाहिँ यो एच फिगरलाई यसरी दुईवटा इक्वल हाफमा डिभाइड गरिएको छ। यहाँ सिमेट्री भनेको छ, that means equal हाफमा डिभाइड गरिएको छ। सो यो जुन होरिजेन्टल लाइन भयो यो के भयो त फेरि अर्को एक्सिस अफ सिमेट्री हो। सो एउटा फिगरको सधैँभरि एउटा एक्सिस अफ सिमेट्री हुन्छ भन्ने हुँदैन, एउटा दुईवटा अथवा त्योभन्दा बढी पनि एक्सिस अफ सिमेट्री हुनसक्छ। जस्तो कि यो ट्रायङ्गलमा यहाँ हेरौँ त हाम्रो एउटा त यसरी भर्टिकल लाइन छँदैछ हो। अब अर्को के छ त यहाँ बाँकी दुईवटा भर्टेक्स जुन छ ट्रायङ्गलको त्यो दुईवटा भर्टेक्सबाट पनि यसरी हामीले यहाँ एक्सिस अफ सिमेट्री ड्र गर्न सक्ने रहेछौँ। जस्तो सो जुन यो एक्सिस अफ सिमेट्री छ यो भर्टेक्सबाट आएको, यसले के गर्यो त भन्दा यो ट्रायङ्गललाई यसरी इक्वल हाफमा डिभाइड गर्यो। त्यसै गरी अर्को यो जुन यताको भर्टेक्सबाट आएको लाइन अफ सिमेट्री छ त्यसले यो ट्रायङ्गललाई यसरी इक्वल हाफमा डिभाइड गर्यो। र बाँकी यो जुन भर्टिकल लाइन छ यसले त इक्वल हाफमा डिभाइड गर्ने नै भयो यो ट्रायङ्गललाई। सो यस्तो ट्रायङ्गल लिँदाखेरि पनि हामीले याद गर्नुपर्छ कि हामीले हरेक ट्रायङ्गललाई इक्वल हाफमा अथवा भनौँ हरेक ट्रायङ्गलको हाम्रो सेम आइडेन्टिकल सेप हुँदैन। हाम्रो यो इक्विल्याटरल ट्रायङ्गल छ भने बल्ल हाम्रो के हुन्छ त यसरी हामीले जताबाट लाइन अफ सिमेट्री ड्र गर्दा पनि अथवा जुनसुकै भर्टेक्सबाट लाइन अफ सिमेट्री ड्र गर्दा पनि हाम्रो के हुन्छ त जस्तो हामी हेरौँ यो राइट एङ्गल ट्रायङ्गल। अब हामीले यहाँ कुनै पनि एउटा भर्टेक्सबाट यसरी लाइन अफ सिमेट्री ड्र गऱ्यौँ भने यो इक्वल हाफमा डिभाइड हुन पनि सक्छ नहुन पनि सक्छ हो। यो जुन एङ्गल छ यसबाट यसरी लाइन अफ सिमेट्री ड्र गर्दाखेरि हाम्रो जस्तो यो इक्विल्याटरल ट्रायङ्गलको आउँथ्यो नि हो, हाम्रो सेम मिरर इमेज आउँथ्यो भने यहाँ आउन पनि सक्छ नआउन पनि सक्छ। जस्तो यदि हामीले यो भर्टेक्सबाट यसरी ड्र गऱ्यौँ भने त हाम्रो आउँदैन हो इक्वल हाफ। सो ट्रायङ्गलमा पनि हाम्रो हरेक ट्रायङ्गलमा हाम्रो बाइलेटरल सिमेट्री हुन्छ भन्ने हुँदैन। जस्तो यो इक्विलेटरल ट्रायङ्गल भएको भए हाम्रो बाइलेटरल सिमेट्री भयो, बट राइट एङ्गल ट्रायङ्गल अथवा भनौँ अरू अनआइडेन्टिकल सेपहरू छ भने त्यो बेलामा हाम्रो बाइलेटरल सिमेट्री त्यो जोमेट्रिकल सेपमा हुँदैन। त्यसै गरी हाम्रो यहाँ हेरौँ हार्ट सेप छ। हार्ट सेपमा पनि यहाँ के छ त हाम्रो यसरी भर्टिकल लाइन अफ सिमेट्री छ हो। सो यो बेलामा हाम्रो के भयो त यो हार्ट सेप यसरी टु इक्वल पार्टमा डिभाइड भयो। बट हामीले यदि यहाँ बिचबाट यसरी होरिजेन्टल लाइन ड्र गऱ्यौँ भने त्यो बेलामा हाम्रो इक्वल हाफमा डिभाइड हुन्छ त हुँदैन। जस्तो यो हामीले यसरी होरिजेन्टली यो लाइन यसरी ड्र गर्दाखेरि हाम्रो यहाँ के हुन्छ त भन्दा माथि यस्तो सेप र तल यस्तो खालको सेप आउँछ हो। That means यो त के भयो हाम्रो मिरर इमेज भयो त भएन। सो त्यो बेलामा हाम्रो बाइलेटरल सिमेट्री छ भनेर भन्न हामीले पाउँदैनौँ। सो बाइलेटरल सिमेट्री भनेको हामीले कुनै पनि जोमेट्रिकल फिगरलाई अथवा भनौँ सेपलाई एउटा हाफमा डिभाइड गरिसकेपछि त्यसलाई हामीले फेरि जोइन गर्दाखेरि एक्ज्याक्टली सेम सेपमा आउँछ भने त्यो हाम्रो के भयो त बाइलेटरल सिमेट्री भयो। जस्तो हाम्रो यहाँ एएच यो ट्रायङ्गल, त्यसै गरी हार्ट सेप के हुन्छ त यो हामीले जुन लाइनबाट ड्र गऱ्यौँ त्यो के छ त इक्वल पनि छ र पछि हामीले जोइन गर्दाखेरि त्यो एउटा कम्प्लिट सेप जुन ओरिजिनल सेप थियो त्यो सेपमा आयो भने त्यो बेलामा हाम्रो के भयो त बाइलेटरल सिमेट्री भयो। र हेर्दाखेरि के हुनु पर्यो त मिरर इमेज पनि हुनु पर्यो। So chapter symmetry design and टेसलेसनमा हामीले first sub topic line of symmetry भन्नाले के र लाइन अफ सिमेट्री फिगर सहित यहाँ एक्सप्लेन पनि गऱ्यौँ। सो हाम्रो डिफ्रेन्ट जोमेट्रिकल फिगरको डिफ्रेन्ट लाइन अफ सिमेट्री हुँदो रहेछ। भर्टिकल होरिजेन्टल बाहेक पनि अरू डिफ्रेन्ट लाइन अफ सिमेट्री पनि हामीले ड्र गर्न सक्ने रहेछौँ कुनै पनि जोमेट्रिकल फिगरलाई अथवा सेपलाई भन्ने कुरा बुझ्यौँ। So line of symmetry or axis of सिमेट्रीमा यति नै। नेक्स्ट भिडियोमा हामी रोटेसनल सिमेट्रीको बारेमा पढ्नेछौँ। हस्त धन्यवाद।